सुन्दरी गाउँपालिकाभित्र हुने विकास निर्माणका योजनाहरू विद्यालयमा जानुहोस्, सरहरूले पढाउनु भएको छ कि छैन र पठन पाठन कस्तो छ, स्वास्थ्य चौकीमा जानु, स्वास्थ्य कर्मीहरूले काम गरिरहेका छ कि छैन र टोल बस्तीमा जानु र कामकाजको अवस्था के भइरहेको छ। त्यसले गर्दाखेरिमा एउटा वडामा 5 जना जनप्रतिनिधि हुनुहुन्छ। तपाईँहरू 5 जना र 5 जना वडा अध्यक्ष मात्रै हो त र गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष मात्रै हो त जनप्रतिनिधि 39 जना छ। तपाईँ त्यसले गर्दाखेरिमा यो सार्वजनिक सुनाइबाट र मैले र भन्न नमिल्ने कुराहरू पनि केही बढी आएको छ। म तपाईँहरूसँग क्षमा याचना गर्दै त्रिपुरासुन्दरी गाउँपालिकालाई त्रिपुरासुन्दरी गाउँपालिका नै बनाउनको निम्ति र गाउँपालिकाको उपाध्यक्षको कमजोरीमा म तपाईँहरूसँग क्षमा याचना गर्दै भोलिबाट प्रहरी, ट्राफिक, वडा वडाको टोल टोलका जनप्रतिनिधि साथीहरू, सबै समुदायका अगुवा साथीहरू, आज हाम्रो तिनवटा चारवटा विद्यालयले 100% ल्याउँदा तपाईँ हामी कति खुसी भएको छौँ। भोलि हाम्रो सबै 1 लाखका योजना 100%मा पुर्याउनुपर्छ, 50,000को योजना 100%मा पुर्याउनुपर्छ र सबै योजनाहरू 100%मा पुर्याउनको निम्ति सार्वजनिक सुनाइमा आउनुहुने प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण जिल्लाबाट आउने टिमहरूलाई मुरी मुरी धन्यवाद दिँदै स्वागत गर्दै म मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। बाँकी रहेका कुराहरू केही पछि गर्नेछु। हवस्, नमस्कार, धन्यवाद, अभिवादन।
बेलुकाको टाइममा छेउछाउ बाटोमा हिँड्ने मान्छेहरूलाई पनि लाखलाखी झ्याइँ गरेर अत्यन्त जोडले मोटरबाइक चलाइदिने, ज्यान जोगाउने गाह्रो बनाइदिने, ढुङ्गा उछिटेर तलसम्म पुर्याइदिने। त्यो बेलुकाको टाइममा विशेष गरी यो केही युवा केटाहरूबाट त्यस्तो भएको छ। यसलाई अलिकता सुरक्षाकर्मीको निगरानी अलिकता त्यस्तो नियन्त्रण गर्न सके ती युवा पनि भोलि गएर आफ्ना कमी कमजोरी सुधार्नको निमित्त अलिकता त्यो प्रयास भइदिएदेखि हुन्थ्यो भन्ने। अनि अर्को यो एउटा हरेक योजनाहरूमा एउटा सार्वजनिक सुनाइ हुन्छ। त्यो सार्वजनिक सुनाइ फिल्डमा नभइकन एउटा कागजी रूपमा मात्रै हुने, अनि त्यहाँ त्यसमा फेरि त्यो श्रमदान भन्ने, त्यो श्रमदान कागजी रूपमा मात्रै गर्ने, अब यस्तो यस्तो किसिमको यो अलिकता अनियमित कामहरू पनि भइरहेको छ। र त्यसलाई चाहिँ अलिकता पालिकाले सार्वजनिक सुनाइ फिल्डमै गएर सम्बन्धित सरोकारवालाहरूकै सामुन्ने सबैलाई उपस्थित गराएर अनि सम्पूर्ण त्यहाँको लेखाजोखा गर्न सकेदेखि त्यहाँका मान्छेहरूले पनि सबै कुरो पत्ता लगाउन सक्थ्यो होला।
अनि दर्ता नगरेको पसलहरूले चाहिँ रक्सी पसल थापेको छ।
तिमी नै आउनु पर्ने हुन्छ त।
अनि त्यहाँका बालबच्चाहरू चाहिँ अब चुरोट खाने विद्यार्थी भाइ बहिनीहरू रक्सी खाने, बेलुका भएपछि चाहिँ तपाईँको चाहिँ त्यो सार्वजनिक ठाउँमा गएर चाहिँ हो हल्ला गर्ने यस्तो प्रवृत्ति छ।
सोध त।
जस्तै मैले यसो हेर्दा गाउँपालिकाले चाहिँ यो खरेको साइडतिर अनुगमन गरे, बजार अनुगमन गरेको देखिया छ, यतातिर चाहिँ यो तपाईँको चाहिँ सलिन्टारको एरियामा अनुगमन गरेको देखिया छ, तर त्यो मूलपानी भन्ने ठाउँमा चाहिँ अनुगमन गरिरहेको देखिएन।
आइहाल्नुहुन्छ।
यो चाहिँ मेरो एउटा गुनासो हो। 3 वर्ष अगाडिको सामान हजुरको चाहिँ अहिलेसम्म बेचिरहेको छ, डेट एक्सपायर भइसकेको छ। त्यहाँका चाहिँ कुनै पनि अभिभावकले केही पनि त्यो डेट एक्सपायर भएको कुराहरू थाहा हुँदैन। यस्तो अवस्थामा चाहिँ गाउँपालिकाले त्यो दुर्गम ठाउँ मूलपानीलाई पनि अलिकति त्यो विद्यालयको नजिक रहेको कारणले गर्दा यसमा पनि निगरानी पुर्याइदिनु हुनको लागि म आग्रह गर्छु।
यो कार्यक्रम यो कोठामा हुनुभन्दा त्यो विद्यालयमा भइदियो भने चाहिँ मनोपरामर्श जुन त्यो चाहिँ अब हाम्रो चाहिँ सुरक्षाकर्मी हाम्रो प्रहरीबाट हुने जति पनि त्यो वृत्तचित्रदेखि लिएर सबै कुरो त्यो विद्यार्थीलाई देखाउने हो भने चाहिँ त्यो कार्यक्रम जिल्ला प्रहरी कार्यालयले चाहिँ राखोस् भन्ने अपेक्षा पनि यो विद्यालयसँग गाउँपालिकासँग समन्वय गरेर यति नै हो मेरो। हस्, नमस्कार।
नम्बर 1 समस्या, जति योजना हुन्छ समयमा सम्पन्नै हुँदैन, हुँदै हुँदैन। यही पालिका अगाडि अहिले सिडिओ साहब त्यही गाडी राखेर आउनु भएको छ, बाटो सायद यही वर्ष पिच भइसक्नु पर्ने थियो होला सायद। किन हुँदैन त यो? यो हामीलाई तपाईँहरूले सामाजिक सञ्जालबाट, गाउँपालिकाको वालबाट सबै जनतालाई सूचना दिनु समयमा। किन भएन? हामी पनि काहीँ सहयोग गर्न सक्छौँ। विद्यार्थीमा बल्ल हामीले केही रोक्नुपर्छ, वैद्य साहेबलाई हामी तयार, जनता तयार हुन्छ। एक नम्बर त्यो भयो, मैले त्यो भने। अर्को सबैभन्दा मलाई खड्केको कुरो दोहोरो हाजिर फरक कहाँ भरिन्छ? यही अफिसको कोठामा अथवा जहाँ योजना भएको छ त्यही। यसको फुल अनुगमन होस्।
आगामी वर्षको योजनामा जुन यो अहिले सानसाना योजनाहरू उपभोक्ता समितिबाट गठन भएका हुन्छन्, त्यहाँ श्रमदान जेरो हुन्छ, तर डोराहरू उठाउनु फुल श्रमदान हुन्छ। हजुरहरूलाई थाहा छ कसलाई हुन्छ, किनभने हजुरहरूको पनि दायित्व हुन्छ, बाहिरको कुरो होला, काबु भन्छ बाहिरको कुरो होला। त्यस कारणले आगामी वर्ष यो नहोस्, श्रमदान गर्न मानिस तयार हुन्छ। त्यसको लागि एउटा बाटोको व्यवस्था गाउँपालिकाले अवेरनेस गरेर हुन्छ, कसरी हुन्छ गर्नु पर्यो। यो असाध्यै ठगेको कुरो हो। जनश्रमदान बिल्कुल जेरो छ, हामी तयार छौँ जनश्रमदान गर्न है। अर्को छ यो सार्वजनिक खर्च कुरो, सरकारी खर्च कुरो। मेरो असाध्यै भित्रैदेखि तपाईँहरूसँग विनम्रतापूर्वक अनुरोध, सरकारी खर्च घटाइदिनुहोस्। यदि 6 पालिकासँग सम्बन्ध छ भने प्रत्येक विद्यालयका टिचरलाई, यो गाउँपालिकाभित्रका सबै सरकारी कर्मचारीलाई एक एकवटा घर जानलाई आउनको लागि एउटा साधनको व्यवस्था गरिदिनुहोस् प्लिज। यदि छैन भने साह्रै दरिद्र कर्मचारी त हुनुहुन्न, घर जानलाई पनि गाडी चाहिन्छ, घर आउनलाई पनि गाडी चाहिन्छ, सरकारी सुविधा चाहिन्छ, त त्यस्तो खालको त हुनुहुन्न। त्यस कारण यसमा मितव्ययिता कसरी अपनाउने? म तपाईँहरूले चढ्नुभयो रिस गरेको छैन। हामीले सुन्छौँ वासिङ मेसिन समेत यो पालिकाले कर्मचारीलाई व्यवस्थापन गरिदिनुहोस् हो भने गरौँ, के भयो, तपाईँहरूकै पैसा हो, केही फरक पर्दैन। नत्र भने कृपया सरकारी खर्च घटाउनु। अर्को कुरो अनुगमन अहिले कुरो आएको थियो। अनुगमन मलाई लाग्छ मेरो आफ्नो मूल्याङ्कनमा मैले अनुगमनको म नम्बर दिनु पऱ्यो भने ज्यादै गुणमा नम्बर दिन्छु होला। जसरी अहिले विद्यार्थी A B C D A plus B plus छ, त्यस्तै गरी हरेक सरकारी कार्यालयहरू अर्को वर्षको हजुरहरूको मूल्याङ्कनमा इभ्यालुएसनमा, जस्तै सलेन्टार माध्यमिक विद्यालय, चुलदेवी माध्यमिक विद्यालय, सलेन्टार प्राथमिक स्वास्थ्य केन्द्र, खानेपानी समिति कार्यालय ए प्लस आयो कि ए आयो कि बी आयो कि सी आयो, त्यो देखिन पाइयोस्। त्यसरी मूल्याङ्कन होस्। मूल्याङ्कनको खर्च त हजुर गइरहेको छ, खर्च त भइरहेको नि। अनुगमन जानुहुन्छ, टिमै जानुहुन्छ अथवा कुन कुन पदाधिकारी जानुहुन्छ, त्यसको बापत त केही न केही त दिनुपर्ने हुन्छ। त्यो बिना कारण गइरहेको लाग्छ मलाई। यसरी मूल्याङ्कन होस् है। अर्को कुरो छ यो यहाँ एउटा यस्तो खालको सूचना पद्धति परोस्, मैले सार्वजनिक सूचनाको लागि भनेर एक वर्ष कुर्नु नपरोस्। यसले एउटा वाल बनाउन सक्छ, सामाजिक सञ्जाल छ, पालिकाको वाल बनाउन सक्छ र तपाईँको योजनाको विषयमा भोट माग्न सक्छ, सुझाव माग्न सक्छ, सल्लाह माग्न सक्छ, शिक्षाको बारेमा माग्न सक्छ, स्वास्थ्यको बारेमा माग्न सक्छ है। कतिपय मानिसहरू भन्छन् प्राथमिक स्वास्थ्य केन्द्र गए औषधि दिएन किनभने आएन अरे, बाँकी छ भनेपछि कति बेला सिद्धिन्छ भने आकलन कहिले गर्नु पर्यो, समयमा गर्नु पर्यो। र कति बेला किनेर स्टक राख्नुपर्छ भने त्यो समयमा आकलन गर्नु पर्यो। यहाँ त्यसैको लागि यहाँहरूलाई हर्स चियर क्या, घोडाको अश्व शक्ति होस् भनेर त्यत्रो चियर राखिदिएको क्या, त्यो हजुरहरूलाई सहयोगको लागि होइन कि त्यो तपाईँहरूसँग त्यो पावर होस् भन्नुको लागि। तर भोलि जागिर छोडेर गएको भएमा केही पनि गर्न सकिँदैन, पदबाट हटेको समयमा केही पनि गर्न सकिँदैन, जति बेला छ त्यही बेला गर्ने हो। कृपया यी कुराहरूमा अलिकति सोचिदिनु भए राम्रो होला। अर्को सुरक्षा बिल्कुलै खसेको छ अहिले दुई तिनवटा चोरीका घटनाहरू, यसले तपाईँ हामीलाई लज्जास्पद बनाएको छ। यसलाई अलिकति समयमा नै सोचेर यहाँ सुनिन्छ गाउँपालिकाले राखेको सिसी क्यामेरा बिग्रिएको छ, समयमा सोचौँ न के हो र, सामान्य खर्चमा मर्मत हुन्छ, त्यसले चोरी घट्न पत्ता लाग्छ, भोलि त अर्को घट्छ अर्को घट्छ, तपाईँ हाम्रो समय कहाँ लाग्नु पायो, विकास निर्माण लाग्नु पायो। र अर्को मलाई साह्रै यो कस्तो भनौँ अब यसलाई अन्यथा नलिउँ होला, कर्मचारी भेट्न आउँछौँ, जनप्रतिनिधि भेट्न आउँछौँ, कहाँ कहाँ कार्यक्रम, आज नि कार्यक्रम, भोलि नि कार्यक्रम, पर्सि नि कार्यक्रम। कृपया अत्यावश्यकमा गइदिनु होला, नत्र भाषण गर्नको लागि, उद्घाटन गर्नको लागि गइदिनु भएन भने हामी आएको बेलामा यहाँहरूलाई भेट्न पाउने थियौँ र केही गुनासाहरू राख्न पाउने थियौँ।
यो विवाह दर्ताको लागि अविवाहित सिफारिस माग गरेर यो हप्तौँसम्म चाहिँ दुःख दिने यो वडा सचिवज्यूहरूलाई चाहिँ यो यहाँले कि कानुनै छ यो गर्नैपर्छ भनेर यहाँले भनिदिनु पर्यो र छैन भने यसरी जनतालाई चाहिँ दुःख दिन भएन। यहाँलाई मैले चाहिँ यो अनुरोध गरेँ। र अर्को हामीकोमा तपाईँको चाहिँ श्रीमानको चाहिँ श्रीमतीको नागरिकता बन्दा श्रीमानको नाम हुन्छ, तर श्रीमानको नाम चाहिँ धेरै फरक फरक तपाईँको चाहिँ अब महिनाकै 5-7 वटा चाहिँ श्रीमानको नाम चेन्ज गर्नुपर्ने हुन्छ।
होइन, सानो सानो।
त्यो चेन्ज गर्दाखेरि आधिकारिक प्रमाण हामीसँग केही पनि हुँदैन। त्यो भएको हुनाले चाहिँ श्रीमतीको चाहिँ नागरिकतामा श्रीमानको नाम राख्दाखेरि त्यो श्रीमानको नागरिकता नम्बरसम्म त्यहाँ चाहिँ कट चाहिँ लिपि भयो भने चाहिँ हामीलाई चाहिँ काम गर्न अलिक सहज हुने थियो भन्ने मैले यहाँलाई जिज्ञासा राख्दै मैले यहीँ नै अन्त्य गरेँ। हस्, नमस्कार।
यहाँहरूलाई अवगत पनि छ। यो चालु आर्थिक वर्षको लागि हामीले 62 करोडको बजेट तयार गर्दै गर्दा 8 करोड 31 लाख रुपियाँको बजेट घाटामा छ। हिउँदे सभाले 1 करोडभन्दा बेसी बजेट नयाँ कार्यक्रम थपेको छ, जसले गर्दा आर्थिक वर्षको अन्तिममा अहिले करिब करिब 5.5 करोड बराबरको चाहिँ हाम्रो दायित्व सरेको छ। त्यसकारण यहाँहरूको विद्यालयमा जाने अनुदान, चाहे पुँजीगत कामकाहरू हुन् चाहे अन्य अनुदानहरू दायित्वको रूपमा सरेका छन्। यो चालु आर्थिक वर्षमा घाटा बजेटको भोल्युम र हामीले 7 करोड अनुमान गरेको आन्तरिक स्रोत 65 लाखमा सीमित भएको कारणले गर्दाखेरि यो सारा समस्याहरू त्यहाँनिर परेको हो। त्यो विषय मैले यहाँलाई जानकारी गराएँ। र यो जुन यो विद्यालय अनुगमनको पाटोहरूमा अस्ति पनि हामीले छलफल गरेका थियौँ। यो अनुगमन नाममा अनुगमन नगरिकन एउटा सूचक बनाएर अनुगमन गर्ने भन्ने कुरा भएको छ। अहिले विद्यालय बन्द भएको छ। बन्द हुँदा पनि विद्यार्थी बाहेक अन्य अभिलेख त्यहाँ भेटिन्छ र हामी साउनमा विद्यालय अनुगमन गर्ने भन्ने एउटा कुरा भएको छ। र त्यस पछाडि यो बजार अनुगमनको पाटो कार्यालयले सुरुवात गरिसकेको छ। त्यस पछाडि हामी बजार अनुगमनलाई नियमित गर्न सकेनौँ। हामी यो वार्षिक बजेट तथा कार्यक्रमप्रति बढी केन्द्रित हुन पर्दाखेरि र तत्कालै बर्खा पनि लागिसकेको हिसाबले हामीले बजार अनुगमन आरुघाट मूलपानी साइड बाँकी छ, त्यसलाई पनि हामी छिट्टै नै यो अब नयाँ आर्थिक वर्षको सुरुवातमै अगाडि बढ्ने कुरा रहेको छ। र त्यस पछाडि यो जुन अरू यो फिल्डमा श्रमदानका कुराहरू जुन तौर उठान गर्नुभएको छ, यो सुझावको रूपमा यो सुझावलाई कार्यालयको प्रशासनिक प्रमुख हैसियतले मैले ग्रहण गर्दै नयाँ आर्थिक वर्षमा सञ्चालन हुने जति पनि कार्यक्रमहरू छन् त्यसमा यसलाई चाहिँ यथार्थपरक बनाउने कुरा, सरकारी खर्च घटाउने कुराहरू, यी जुन सुझावहरू दिनुभएको छ यो सुझावहरूलाई एकदम उच्च सम्मान गर्दै कार्यालयले कार्य सम्पादनमा जोड्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अहिले लाग्छ कार्यालय प्रमुखको हिसाबले अथवा प्रशासन प्रमुखको हिसाबले उठेका विषयवस्तुहरू यिनै हुन्। अन्य विषयवस्तुहरूलाई यहाँहरूले जुन भावना छ यो कार्यालयको खर्च मितव्ययिता, कार्य सम्पादन प्रभावकारिता भन्ने विषयवस्तुलाई कार्यालयले त्यसलाई आगामी कार्य सम्पादनमा थप चाहिँ प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्दै बाँकी विषयवस्तुहरू हाम्रा चाहिँ गाउँपालिकाको उपाध्यक्षज्यू अध्यक्षज्यूबाट आउने नै छ भन्ने आशासहित बिदा हुन्छु। धन्यवाद।
भनेर जनप्रतिनिधि को हो त्यो चाहिँ यहाँहरूले आगामी सार्वजनिक सुनाइमा चाहिँ तोक्नु होला। म चाहिँ बुवाको श्राद्ध, मम्मीको श्राद्ध कोही दिनमा पनि र एक छाकीको दिन त तपाईँ नआउने कुरै भएन। श्राद्धकै दिनमा पनि 12-1 बजेसम्म श्राद्ध भएर नि म चाहिँ गाउँपालिका आएको छु। र चाहिँ र यो अब वर्ष दुईपल्ट गइयो त तपाईँको भ्रमण र गोर्खा र सिन्धुपाल्चोक, त्यहाँ पनि अब यही कामकै सिलसिलामा कामकै अनुगमन मैले गरेको काम कस्तो रहेछ त भन्ने कुरो अर्काको हेरेपछि मात्रै तपाईँ थाहा पाउनको निम्ति अन्त हेर्न गएको। त्योभन्दा बाहेक अब कुनै अधिकांश कार्यक्रममा म आफू नगएर कर्मचारी साथीहरू पनि पठाएको छु, तर त जानै पर्ने कार्यक्रमभन्दा बाहेक घरमा बस्ने अल्छी गर्ने यो खालको चाहिँ छैन। अब र तपाईँको त्यसले गर्दाखेरिमा गाउँ जनप्रतिनिधिमा चाहिँ को आएन ट्याक्क अध्यक्ष आएन कि उपाध्यक्ष आएन कि अरू आउनु कुरो त भएन। त्यो चाहिँ र आगामी सार्वजनिक सुनाइमा यहाँहरूले ट्याक्क व्यक्तिको नामै तोकेर यो दिन तपाईँहरू कहाँ जानु भएको थियो भन्ने खालको प्रश्न आओस्। हस्।
अब यो बाटोको कारणले अथवा विकास निर्माणमा भएको वृद्धि अथवा अरू प्रकृतिका यहाँ अपराधहरूको दरहरू पनि देखिएको सन्दर्भमा हामीले सुरक्षाकर्मीको सङ्ख्या बढाउनु पर्यो र यसको सङ्ख्या मात्र बढाएर भएन, फेरि अनुसन्धान गर्ने क्षमता, परिचालन हुने क्षमता, कर्मचारीको क्षमता पनि वृद्धि गर्नु पर्यो भनेर आवश्यक समन्वय गरिरहेछौँ। त्यही क्रममा यसलाई अपग्रेड गर्ने र अब हरेक बैठकमा चाहे हरेकचोटि हामीले कुरा गर्दाखेरि त अब यहाँ मन्त्रालयसँग माग गर्दा चाहे हेडक्वार्टरहरूसँग माग्दाखेरि यहाँ त गाडी थपिदिनु पर्यो, बाइक छैन यतिवटा चौकीमा भनेर डेली रिपोर्टिङ त गरिरहेकै छौँ हजुर। यद्यपि अब मैले यहाँ सल्यानटारको प्रहरी चौकी र यो यसका अरू छेउछाउका प्रहरी चौकीहरूलाई चाहिँ सरी यहाँको इलाकालाई चाहिँ स्तर वृद्धि गर्न यहाँ जनशक्ति थप्न मैले भरमग्दुर प्रयास गरिरहेको छु। म जहिले आएँ त्यसपछि यसको आवश्यकता महत्त्व अब गोर्खा जिल्लामा जाने एउटा महत्त्वपूर्ण सडक मार्ग पनि जोडिएको सन्दर्भमा र यहाँको अवस्थालाई पनि हेर्दाखेरि यहाँ थप प्रहरी जनशक्तिहरू ल्याउन हामी प्रयासरत छौँ। त्यसमा मैले त्यो अनुरोध गरेँ। यद्यपि अब भएका हाम्रो प्रहरी कर्मचारीहरू पनि गस्ती अझ बढाउनु पर्ने हुन्छ र घटना दुर्घटना भएको ठाउँमा त हाम्रो जानै पर्यो, त्यसमा त कुनै शङ्कै भएन। जस्तै अहिले तपाईँहरूले भन्नुभयो राम्रा कुरालाई पनि हेरिदिनु। एपिएफको टोली हाम्रो यहाँ वन डढेलो सायद बुढाथुम एरिया हो कि कता हो यता माथि त्यो बेल्ट हो करिब त्यो क्षेत्र जस्तो लाग्छ मलाई। वन डढेलो लागेको बेलामा हामीले जानकारी पाउने बित्तिकै तुरुन्तै सशस्त्र प्रहरी बललाई समेत भनेर नेपाल प्रहरी सशस्त्र प्रहरीलाई समेत खटाएका छौँ। हामीले जानकारी पाएपछि त हामी खटाइहाल्छौँ र अरू कार्यालयहरूसँग गर्नुपर्ने समन्वयहरू पनि हामी गर्छौँ। अर्को कुरा अनुगमन गर्ने कुरा आयो, अलिकता विद्यालयको अनुगमन गर्ने कुरा। मलाई लाग्छ यो गाउँ शिक्षा समितिलाई यो भूमिका दिँदा अझ राम्रो होला कि जस्तो लाग्छ विद्यालयहरूलाई। फेरि अनुगमन भने कस्तो मेन्टालिटी पनि अलिअलि देखिन्छ भन्दाखेरि अनुगमन गर्ने भनेको कन्ट्रोल गर्ने होइन, अनुगमन गर्ने भनेको सहजीकरण गर्ने हो, सहयोग गर्ने हो। त्यहाँ के के ग्याप देखिएको छ त्यसलाई पूर्ति गर्न जाने हो। त्यस कारण अनुगमनबाट कोही डराउनु पर्ला जस्तो मलाई लाग्दैन, होइन। यद्यपि अब हेर्नु चाहिँ पऱ्यो, त्यसको निरीक्षण भनौँ, भाषा जे भनौँ, हेरेर त्यसलाई प्रभावकारी बनाउने हामीले छुट्याएका बजेट नीति कार्यक्रम योजनाहरू कसरी कार्यान्वयन भइरहेछन् भन्ने सन्दर्भमा पनि यसलाई हामीले महत्त्वपूर्ण रूपमा लिनुपर्छ। साथै बजार अनुगमनको कुरा एउटा मलाई लागेको यहाँ अनुरोध गरौँ। बजार अनुगमन चाहिँ यो सिंहदरबार तल आयो भनिन्छ अलिअलि, कति आएको छ हजुरहरूलाई जानकारी होला मलाई भन्दा बढ्ता। सिंहदरबार अलिअलि तल आएको छ भन्नुको अर्थ यो बजार अनुगमन गर्ने स्थानीय स्तरको समिति पनि पालिकामै छ भनिएको हो। त्यो सिंहदरबार तल आयो भनेको माथिको मन्त्रालयले गाउँ गाउँका बजारका पसलहरू दर्ता गरेको छ कि छैन हेर्न सकेन भनेर त्यो अधिकार चाहिँ अहिले यहाँ पालिकालाई जिम्मा दिएको। तसर्थ मेरो विनम्रतापूर्वक आग्रह छ, यहाँ स्थानीय बजार अनुगमन टोलीमा चाहिँ बरु यसो गरौँ हजुर, जस्तै 1 नम्बर वडाको वडा अध्यक्षज्यू त्यो 1 नम्बरमा नजाउँ, 5 नम्बरमा जाने हो कि यो त 2-3 वटा वडा कटेर गएर चाहिँ अनुगमन गर्ने गरौँ। सम्बन्धित वडाको जनप्रतिनिधिलाई त्यही वडामा बजार अनुगमन गर्न नपठाउँ, अर्को वडामा पठाउँ। त्यसरी गर्दाखेरि पनि अलिकता यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ कम हुन्छ कि जस्तो लाग्छ, स्वार्थको द्वन्द्वहरू कम हुन्छ कि जस्तो लाग्छ, जसले प्रभावकारी पनि बनाउन सकिन्छ भन्ने मेरो सल्लाह। अब यो हजुरहरूले कार्यपालिकामा बसेर यो हेर्ने कुराहरू होला। अर्को कुरा हजुर, यो सेवा प्रवाहमा राजनीतिक आस्था हुनु भएन भन्ने अलिकता गम्भीर कुराहरू आएको छ। अब यसलाई हजुरहरूले नै यहाँ हामीले त अब जिल्ला प्रशासनमा आएका हामीले सबैलाई नागरिकता दिन्छौँ, सबैलाई सिफारिस गरेर पठाउँछौँ, त्यहाँ हामी के कति कसो भनेर त हामी सोध्दैनौँ, हेर्दैनौँ। यो अलिअलि गाउँघरतिर यो अलिअलि फाटाफुट्ट सुनिने कुराहरू हुन्, त्यो चाहिँ नसुनियोस् भन्ने नै हामी चाहन्छौँ र त्यसका लागि मैले अनुरोध गरेँ। अब डिएसपी साहब पनि हुनुहुन्छ यहाँ, बेलुका टाइममा युवाहरू भट्टीमा पस्ने ओर्ने भन्ने पनि छ। अब यो 18 वर्षभन्दा मुनिकोले पस्ने पाएन होइन, भट्टीमा पस्ने उमेर त्यो होइन। अघि भन्ने अतिरिक्त क्रियाकलापहरू कता कता लगाउनुपर्छ लगाउने, र यदि त्यहाँ चाहिँ अब त्यस्तो ठाउँमा अलिकता यहाँको असै हिसाबले चाहिँ गस्तीहरू बढाउने, छड्के चेक जाँचहरू गर्ने भनेर जाने होइन, छड्के चेक जाँच गर्ने होइन, र गैर कानुनी कामहरू भएको छ भने त्यहाँ चाहिँ नियन्त्रण गर्ने कामहरू गर्नु नै हुनेछ भन्ने मलाई विश्वास लागेको छ। अर्को कुरा अब यो मोटर बाइकको स्पिड धेरै भयो भन्ने पनि छ। अब यो चाहिँ हामीले सिसिटिभी पनि राख्नु पर्यो र अघि पनि डिएस साहबले भनिसक्नुभयो, जसले स्पिड कुदाइरहेछ त्यसको फोटो खिचेर हामीले पठाइहाल्यो, सबभन्दा बेटर उपाय त्यो। हामी त्यो आएपछि त कारवाही गरेरै छोड्छौँ, त्यसमा त कुनै शङ्कै छैन। उसलाई ल्याएर यहाँ बुझाउन गाली गरेर कि छोड्नु पर्यो। हामीले सङ्घीयता ल्याएको कारणले यी विकास प्रणालीहरू पनि राम्रो भए, विकास योजना प्रणाली पनि राम्रो भए भन्नु पर्यो। तसर्थ मेरो सबैलाई अनुरोध छ, यो प्रत्येक योजनामा हुनुपर्ने सार्वजनिक सुनवाईले अपनत्व बढाउँछ सबै होइन, त्यसको पारदर्शिता बढाउँछ, गुणस्तर कायम गर्छ। तसर्थ आदरणीय जनप्रतिनिधिज्यू र सम्पूर्ण यहाँका अगुवा सरोकारवालाज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, यसमा अलिकति थप पारदर्शिता ल्याउन म आग्रह गर्न चाहन्छु। र एउटा बडा राम्रो कुरा आएको छ हजुर, यहाँ हामीले अघि भनेका कुराहरू पनि एउटा यहाँ मैले अलिकति स्पष्ट पार्नुपर्ने भएको छ। यो असारमै किन आयो जिल्ला प्रशासन भन्नु, म यहाँ असारको बजेट भएर बजेटको यो खर्च गर्न प्रगति देखाउन आएको होइन। मैले मेरो ठाउँमा आज अर्को अधिकृतलाई पठाउनु पनि सक्थेँ होला, मका 3 जना अधिकृत स्तरका कर्मचारी हुनुहुन्छ, तर म आज आफै आएको छु, 13 वटै पालिकामा गइरहेको छु। किन? यसको महत्त्व र मर्म बुझिदिनु पऱ्यो नि। सिडिओ कतिवटा हुन्छ हजुर जिल्लामा? एउटा हुन्छ है। अनि मैले अहिले भर्खर शिक्षाको हाकिम साहबलाई फोन गरेर सोधेँ, 600वटा विद्यालय रहेछ। म 600वटै विद्यालयमा यसै गरी यो लापसे विरुद्ध, आत्महत्या विरुद्ध अनि सवारी दुर्घटनाको विरुद्ध गयो भने कतिवटा सिडिओ चाहियो होला हजुर? बुझ्नुभयो नि हजुर? हामीले यो भनेका कुराहरू हजुरहरूलाई यो कहिलेकाहीँ विकासमा हामी कुरा बुझाउँदाखेरि भन्छौँ कि यो चखाउने मात्र हो, अगाउने होइन। म अगाउन आएको होइन हजुर, सरी। विद्यालय विद्यालयमा जाने काम त हजुरहरूले गर्नु पऱ्यो नि। महत्त्व र मर्म त आदरणीय गुरुवर्गले त कम्तीमा बुझिदिनुहुन्छ भन्ने मेरो विश्वास। प्रत्येक स्कुलमा गएर सिडिओले यस्तै सचेतना कार्यक्रम गर्न सक्दा राम्रो हो हजुर, एकदम सुनमा सुगन्ध हो। तर पालिकाले चाहिँ के गर्ने फेरि सिडिओ सबै स्कुलमा गएर गर्नु थाल्यो भने एउटा कुरा मैले यो निवेदन गरेँ। दोस्रो कुरा, विद्यालयमा प्रहरीहरू गएर सचेतना कार्यक्रम थप गर्नु पऱ्यो भन्नुभएको छ, एकदम राम्रो कुरा हो। हामी गइरहेछौँ, यसमा हजुरहरूले प्लान बनाऊ, वर्षभरिको योजना बनाऊ, कहाँ कहाँ कुन कुन महिनामा कतिवटा स्कुलमा जाने हाम्रा प्रहरी कर्मचारी साथीहरू गएर गरिरहनु भएको छ। यसलाई हामीले थप जिल्लाबाट जनशक्ति पठाएर पनि हाम्रो यो सामुदायिक सचेतना कार्यक्रमहरू विभिन्न छन्, त्यसमा अघि नै डिएसपी साहबले भन्नुभएको छ एउटा किताब पनि बनाएको छ, त्यसकै आधारमा हामी गएर यो कामहरू गरौँला भन्ने पनि म अनुरोध गर्न चाहन्छु। अझ बडा राम्रो कुरा गर्नुभयो हाम्रो स्वास्थ्य स्वयंसेविका बहिनीले, यो सुविधा अलिक कम भयो कि भन्नु। अब हामीले यत्रो कामहरू थप्दै गएका छौँ, अब मनोपरामर्शका कामहरू पनि महिला स्वास्थ्य स्वयंसेविकाबाट गराउनु भनेका छौँ। काम बढेपछि माग पनि बढ्छ जस्तो लाग्छ मलाई। काम दिएपछि केही न केही भत्ता कार्यक्रमिक रूपमा पनि हामीले राख्छौँ। मलाई लाग्छ पालिकाले त्यसमा पनि केही न केही महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन गर्दाखेरि राम्रै हुन्छ। कम कस्टमा हामीले एउटा नयाँ मान्छेलाई करारमा ल्याएर चाहे कन्सल्टेन्ट बनाएर काम गर्दाखेरि हजारौँ रुपियाँ लाग्ला होइन, यहाँ त 100 रुपियाँ सयौँ रुपियाँमा चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाले गर्न सक्ने कामहरू यहीँबाट गराउँदा हुन्छ जस्तो लाग्छ मलाई। त्यसकारण यो कुरालाई हजुर हामीले गरि नै हाल्छौँ। अब अर्को कुरा, एउटा योजनाहरू समयमै सम्पन्न हुँदैनन् भन्ने कुरा अलिकता यो पनि हामीलाई च्यालेन्ज, एउटा चुनौती नै भएको छ। यसका विभिन्न कारण छन्। हाम्रो योजना प्रणालीको चक्रमा, योजना त एउटा चक्रमा बन्छ हजुर। पहिले आवश्यकता पहिचान हुनु पर्यो, त्यसपछि त्यसको डिजाइन इस्टिमेट हुनु पर्ला होइन, त्यसपछि त्यसको टेन्डर डकुमेन्ट बन्नु पर्ला, सूचना निकाल्नु पर्ला, चाहे उपभोक्ता समितिलाई सम्झौता गर्नु पर्ला आदि इत्यादि। त्यसपछि काम गर्नु पर्ला, यतिको अवधि भनिएको होला, अनि त्यसमा निर्माण सामग्रीको कुरा। फेरि म यहाँबाट पनि निवेदन गर्छु, मान्नुहोस् हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी अहिले कतार गएर काम गरिरहनु भएको छ। हाम्रो नेपाली कतारमा गएको नेपाली केटा अथवा केटीले त्यहाँ एउटा छोरा जन्माउनु, मान्नुहोस् न, विदेशीसँग बिहा गरेर, कतारीसँग बिहा गरेर है, त्यो नेपालीबाट मान्नुहोस् न लेडिजै हुनुहुन्छ, त्यो नेपाली आमाले जन्माएको बच्चालाई त्यहाँ कतार सरकारले जन्म दर्ता दिएन भने के हुन्छ? त्यो हाम्रो सोच होइन, न संविधानको सोच हो न कानुनको सोच हो। हामीले पनि त्यही सोच्नु पर्यो। नेपालमा बस्ने नेपाली नागरिकसँग बिहा भएर अथवा नभएर बच्चा जन्म्यो भने र यहाँ जन्म्यो भने, फेरि यहाँ जन्म्यो भने होइन, त्यो स्वतः जन्मदर्ताको लायक हुन्छ। विदेशमा जन्म्यो भने पनि यहाँ आएर दिनुपर्छ, के के शर्तमा दिनुपर्छ भनेर पनि लेखिएको छ। त्यसकारण यसलाई हामीले इस्यु बनाउनु भएन, यसलाई हामीले दिन मिल्छ भन्ने जस्तो लाग्छ। अब हजुरहरूले भनेको कुरा चाहिँ 4 नम्बर वडाको अघि जनप्रतिनिधिले भनेको कुरा चाहिँ कागज हेरेर हामी सहजीकरण गरौँला, यसमा रोकेर बस्नु पर्दैन। अर्को अविवाहित सिफारिसको यो चाहिँ अलिकता जटिल कुरा पनि छ। अविवाहित सिफारिस कसै कसैले मागिदिनुहुन्छ माथिबाट, किनकि विदेशमा नेपालीले बिहा गर्ने सन्दर्भमा पनि यो मान्छे कहिलेकाहीँ यहाँ बिहा भएको हो कि होइन, अलिकता एज त्यस्तै भएको होइन, एज अब भनौँ न 30-40 वर्षको भएको मान्छेको हो कि होइन बिहा गरेको, 45 वर्ष 50 वर्षका मान्छेहरूको चाहिँ कहिलेकाहीँ आउन सक्छ, अथवा अरू 21 वर्षको मान्छेको पनि आउन सक्छ। अब विदेश गएको छ हो कि होइन भनेर पत्ता त लगाउनु पऱ्यो। कहिलेकाहीँ यो खोजिन्छ हजुर। कहिलेकाहीँ खोज्दाखेरि यसमा चाहिँ अहिले हामीले गरेको चाहिँ कुरा के भन्नुहुन्छ भने, जुन व्यक्तिले मैले बिहा गरेको छैन भनेर भन्नुहुन्छ उहाँको सो घोषणा लिने, उहाँको सो घोषणा गरेको निवेदन लिने, त्यसकै आधारमा प्रमाणित गरेर पठाउने। यसको सरल विधि त्यही, अरू केही पनि गर्न सकिँदैन। ज्यान हेरेर थाहा हुँदैन हजुर यो मान्छे विवाहित हो कि अविवाहित, लेडिज हो कि जेन्ट्स हो, ज्यान हेरेर मात्रै थाहा हुँदैन, भन्न पनि मिल्दैन। त्यसकारण फेरि मैले निवेदन गरेँ, जसले अविवाहित प्रमाणित माग्न आउनुहुन्छ उहाँहरूलाई उहाँबाटै नागरिकता लिने, सबै उहाँको नाम ठेगाना बुवा तिन पुस्ते पनि लेख्ने र मैले हालसम्म कसैसँग बिहा गरेको छैन भनेर उहाँले लेख्नुहुन्छ, भन्नेको आधारमा अविवाहित प्रमाणित गरेर पठाइदिनु। अर्को कुरा छ फेरि, अब अविवाहित त हो अहिले हो, तर पहिले एउटा बच्चा छ मान्नुहोस् न एकछिन, लेडिसको एकछिन त्यस्तोलाई के गर्ने फेरि? त्यहाँ त जटिलता आउँछ, फेरि बच्चाको अधिकार, बच्चाको अंश र वंशको कुरा पनि आउँछ, आमाको मात्रै कुरा त आउँदैन। त्यस्तोमा चाहिँ हामी अलिकता संवेदनशील चाहिँ हुनैपर्ने हुन्छ। मेरो बच्चा छ, त्यस बच्चा पनि लेख्ने, बच्चा छ तर हाल अविवाहित रहेको भनेर स्वघोषणा गराएर अनि प्रमाणित गरिदिन मिल्छ। बच्चाको भविष्य पनि त डामाडोल बनाउनु भएन नि। यो सरकारको तर्फ, हामी वडा कार्यालयले गर्ने भनेको सरकारको तर्फबाट गर्ने हो नि हामी सबैले। त्यसै कुरा भोलि जिल्ला प्रशासनमा गएर ठोकिन्छ, राष्ट्रिय परिचय पत्रमा गएर ठोकिन्छ, पासपोर्ट बनाउने कुरासँग ठोकिन्छ। अब फेरि त्यही आमाले अहिले अविवाहित भएको आमाले जन्माएको बच्चाको लागि फेरि भोलि त अरू कुनै त दुःख हुनु भएन नि। तसर्थ त्यो कुरालाई पनि हामीले सिरियसली लिएर त्यो लेखेर चाहिँ दिन मिल्छ, प्रमाणित गरेर दिन मिल्छ भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को स्मार्ट कार्ड ड्राइभिङ लाइसेन्स आएन भन्नुभएको छ। मैले हजुरलाई अनुरोध गरेँ, ड्राइभिङ लाइसेन्स चाहिँ अहिले हाम्रो जस्तै मैले पनि अहिले ड्राइभिङ लाइसेन्स बोक्दिनँ, मेरो यो मोबाइलमै आउँछ हजुर, होइन? कता गयो मोबाइल? यहाँ छ, मेरो यो मोबाइलमै आउँछ हजुर ड्राइभिङ लाइसेन्स। अब जमाना के को आयो भन्नुहुन्छ भने मोबाइलकै आयो हजुर। कतिवटा कार्ड बोक्ने हजुर, ब्याङ्कका कार्ड, प्यानका कार्ड, अरू कार्ड, परिचय पत्रका कार्ड, कति कार्ड राख्न त अब पर्स होइन हजुर, यो त पाइन्टमा झोलै बनाउनु पऱ्यो जस्तो हुन्छ होइन र हजुर। त्यसकारण अहिले हामीले खोजेको यो मोबाइल स्मार्ट सेवा नै हो हजुर, हजुरले त्यो युज गर्नुहोला, यसको कार्डको पछि केही चिन्ता गर्नु परेन। तर तपाईँको नागरिक एपमा चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर चाहिन्छ र नागरिकता नम्बर चाहिँ तपाईँको भेरिफाई भएको छैन भने जिल्ला प्रशासन कार्यालयमा समन्वय गरेर तपाईँ नागरिक एपमा हाल्नुहोस्। अनि कहिलेकाहीँ त्यो नम्बर यताउता इरर भएको कारणले भएको हुँदैन, जिल्ला प्रशासन कार्यालयमा समन्वय गर्नुहोस्, फोन गर्नुहोस्। नागरिकता शाखाको छुट्टै नम्बर छ, त्यो शाखामा फोन गरेर पनि तपाईँको त्यो के अरे नागरिक एपलाई क्रियाशील गर्न सक्नुहुन्छ, त्यसमा हामी सहयोग गरौँला। त्यसमा तपाईँको लाइसेन्स त्यहाँ आउँछ, कार्डको पछि लाग्नु परेन त। फेरि हाम्रो अलि अब म पनि कार्ड भइदियो भने यसो खल्तीमा राख्नु पऱ्यो भनेर भन्थेँ है, तर अहिले अब त्यो छोडिसक्यो। विदेशतिर त तपाईँको अहिले पैसा तपाईँको चल्दै चल्दै, अस्ति एउटा भर्खर साथीसँग कुरा भएको थियो, एक क्यास तिरेर गरेर भनेको कहाँ क्यास तिर्न पाए त हुन्थ्यो नि भनेर भन्नुहुन्थ्यो। चिया खान पनि अहिले त त्यो तरकारी किन्न पनि 1 किलो आलु किन्न पनि विदेशमा तपाईँको कार्ड हाल्नै पर्यो भने 1 किलो आलु नपाएर मान्छे खान पाएन भने पनि बिना कार्डको हुँदो रहेछ। त्यसकारण हामी पनि त्यही सन्दर्भमा त्यही उसमा लाइनमा गइरहेछौँ भन्ने पनि अनुरोध गरेँ। मलाई लाग्छ हजुरहरूले भनेको कुरा मैले धेरै कुरा यहाँ जिज्ञासाहरूको समाधानहरू राख्न प्रयास गरेँ जस्तो लाग्छ। बच्चाको आमा र बुवा कन्फर्म छ यही हो भनेपछि त्यो दुईजना बिचको स्वतः विवाह भएको मानिनेछ भनेर प्रश्न लेखाएको छ। त्यसलाई किन अविवाहित चाहियो? त्यसलाई अविवाहित चाहिँदै चाहियो
ल विवाह दर्ता चाहियो नि त सर, अब सचिवले गर्न मानेन, त्यो नभई मान्दै मान्दैन, हजुरले त्यो बनाइदिनु पर्यो भन्न खोजेको त्यति हो हामीले।
होइन, मान्नु पर्यो, नमान्ने त कुरै छैन। ठिक छ, मनाइदिउँला।
अनि त्यो अर्को एउटा चाहिँ एउटा
होइन, तपाईँहरू लियर चाहिँ बिर्सिनु भएन हजुर। सचिवको पहिलो अधिकारी त प्रमुख प्रशासनिक अधिकृत हो नि, म त तेस्रो अधिकारी हो।
उहाँलाई त हामीले भने पनि गरेका छौँ।
उहाँलाई भन्नु, उहाँले नसकेको कुरा म कहाँ लिएर आउनुहोस् अनि म मिलाइहाल्छु। तर उहाँले प्रयास गरेको मैले थाहा पाउनु पऱ्यो, मलाई चाहिँ प्रमुख प्रशासनिक अधिकृतले नै भन्नु पऱ्यो है हजुर।
अब त्यति चाहिँ।
हस्, धन्यवाद धेरै धेरै।
बाहिर सामुदायिक रूपमा गर्नु राम्रो हुन्थ्यो भनेर भन्नुभएको थियो। यसपालि म क्षमा प्रार्थी चाहन्छु, मेरो कारणले म यो चाहिँ सार्वजनिक सुनाइ तय भइसकेपछि म मेरो आफ्नो व्यक्तिगत कामले म चाहिँ दिल्ली जान परेको कारणले म 10-15 दिन दिल्लीमा रहनु पर्यो र रहँदै गर्दाखेरि पछिल्लो पिरियडमा चाहिँ हाम्रो यो मसान्तको चाहिँ समय आइसक्यो। 24 गतेभित्र चाहिँ धेरै कर्मचारीहरू खट्नुपर्ने, प्रमुख प्रशासक खट्नुपर्ने, जनप्रतिनिधिहरू अनुगमन धेरै गर्नुपर्ने भएकोले हामीले विगत योभन्दा अघिल्लो वर्षमा हामीले वडा वडामा गएर सबै वडामा गएर वडा वडाबाट चाहिँ सार्वजनिक सुनाइ कार्यक्रम गरेको थियौँ। यो वर्ष चाहिँ परिस्थितिले यो भएको हो, यसलाई हामी यहीँ अन्त्य गर्छौँ र अर्को वर्षबाट हामी समयमै वडा वडामा गएर हामी यो कार्यक्रम गर्छौँ। र सँगसँगै यो सार्वजनिक यो सवारी साधनहरू दुरुपयोग भयो भनेर भन्नुभएको छ। यो एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ उठाउनु भएको छ। यसलाई चाहिँ यो हामी चाहिँ शासक होइन, हामी सेवक हो। यो तपाईँहरूले तिरेको राजस्वले चाहिँ हामी चलिरहेछौँ भने तपाईँहरूले हरेक समयमा यो सार्वजनिक सुनाइमा होइन, यो गाउँपालिकाको कुनै पनि नराम्रा गतिविधिको बारेमा तपाईँहरूले आवाज उठाउने अधिकार छ, किनकि तपाईँले तिरेको करबाट जनप्रतिनिधिहरू त्योबाट केही सेवा सुविधा लिएर हिँडिरहेको छ। तपाईँहरूले जतिसुकै बेला जुनसुकै बेला तपाईँले गाउँपालिकामा भएका गलत क्रियाकलापको बारेमा सार्वजनिक सुनाइ होइन, तपाईँले दैनिक जस्तो आएर तपाईँहरूले घचघचाउनु भयो भने यो त्रिपुरासुन्दरी अझ राम्रो हुन्छ भन्ने मैले यति अवगत गराएँ। त्यस्तै गरी आदरणीय हरिनारायण श्रेष्ठज्यूले यो वन ऐनको विषयमा केही कुराहरू राख्नुभएको छ।
सम्भवतः यो वन ऐन हाम्रो पास भइसकेको छ। यो 49वटा चाहिँ वन समूहहरू छन्, सामुदायिक वन समितिहरू छ। यसलाई चाहिँ करको दायरामा ल्याउनको लागि गाउँपालिकाले र वन उपभोक्ता महासङ्घले चाहिँ मिलेर काम गरौँ भन्नुभएको छ। हामीले यसलाई पनि गाउँपालिकाले केही बजेट विनियोजित गरेर राखेको छौँ र वन उपभोक्ता महासङ्घ र गाउँपालिका सहकार्य गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ भन्ने जानकारी राखेँ। त्यस्तै गरेर आदरणीय पार्वती कुमाल म्यामले राख्नुभएको छ, यो बगैँचा चोकदेखि यो चाहिँ खोल्सी चोकसम्मको नालाको अवस्था अत्यन्त भयावह छ, किनकि नाला धेरै गहिरो छ, कुनै चाहिँ दुर्घटना हुनसक्छ भनेर उहाँले अरू विषयमा पनि पहिला पहिला पनि राख्नुभएको थियो। हामीसँग आर्थिक स्रोतको कारणले यो अहिले हामीले इस्टिमेट गर्न लगायौँ। यो अहिले नालाको स्ल्याब हाल्नलाई हामीलाई करिब करिब 3 करोड पैसा आवश्यकता हुन्छ। हामी गाउँपालिकासँग यति स्रोत छैन। हामीले यसलाई चाहिँ प्रदेशसँग नि मागेको थियौँ, सङ्घसँग पनि मागेको थियौँ, त्यहाँबाट हामीलाई चाहिँ कुनै पनि बजेट परेको छैन। यसलाई अझै पनि निरन्तरता रूपमा हामी सङ्घसँग प्रदेशसँग यदि भएन भने कुनै चाहिँ समयमा गाउँपालिकाको आगामी आउने वर्षमा केही विधि अपनाएर यसलाई चाहिँ संरक्षण गर्नेछौँ भन्दै